नमस्कार। नेपालको संविधान 2072 जारी भएपछि अहिले धमाधम नयाँ कानुनहरू बनाउने काम संसदमा भइरहेको छ। अझ कतिपय अवस्थामा त कानुन बनाउन ढिला भयो भन्ने कुराहरू पनि गरिराखिएको छ। यही संविधानसँग कम्प्याटेबल हुने गरी नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने मस्यौदा विधेयक अहिले संसदमा पेश भएको छ र राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। छलफलका क्रममा सांसदहरूले संविधान सम्बन्धी कस्तो हुनुपर्छ भन्नेमा विविध धारणाहरू राखिरहेका छन्। त्यो संविधान सम्बन्धी छलफलमा पुग्नुभएका गृहमन्त्री रामबहादुर थापाले नागरिकताका कारण कयौँ राष्ट्रको अखण्डता गुमेकाले यस विषयमा सरकार संवेदनशील भएको बताउनु भएको छ। कति विदेशीले नागरिकता लिएका छन् भन्ने विषयमा छानबिन गर्ने बताउनु भएको छ। लाखौँ विदेशीलाई नागरिकता वितरण गरिएको र त्यसमा ठूलो आर्थिक चलखेल भएको पनि उहाँले बताउनु भएको छ। यो निकै नै गम्भीर कुराहरू हुन्। आजको सम्भाषमा हामी यी विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। हाम्रो नेपालको संविधानले वंशजका आधारमा अङ्गीकृत नागरिकता र जन्मका आधारमा पनि नागरिकता दिने व्यवस्था गर्यो र अहिले नागरिकता कुन कुन प्रकारले दिने र नागरिकतामा के व्यवस्था हुने भन्ने विषयमा छलफल चलिरहेको छ। आजको यस छलफलमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। बालकृष्ण, स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला गृहमन्त्रीले राज्य व्यवस्था समितिमा के भन्नुभयो भने नागरिकताका कारण कैयौँ राष्ट्रको अखण्डता गुमेकाले यस विषयमा सरकार संवेदनशील छ भन्नुभयो। कति विदेशीले नागरिकता लिएका छन् भन्ने विषयमा छानबिन गर्ने पनि भन्नुभयो। लाखौँ विदेशीलाई नागरिकता वितरण गरिएको र त्यसमा ठूलो आर्थिक चलखेल भएको छ पनि भन्नुभयो। लगभग सुन्दाखेरि यो तपाईँ हामीले उठाइराखेको जस्तो सुनिन्छ। यहाँ विदेशीले नागरिकता लिइरहेछन् भनेर पनि हामीले उठाइराखेका थियौँ, यस विषयमा छानबिन हुनुपर्छ पनि भनेका थियौँ। त्यसपछि गएर नागरिकतामा ठिक नीति भएन भनेदेखि चाहिँ राष्ट्रको अखण्डता, राष्ट्रियता नै गुम्छ पनि हामीले भनेका थियौँ। यही कुरा गृहमन्त्री गरिराख्नु भएको छ। यो कुरा हामीले उठाए जस्तो टुङ्गोमा पुग्ने गरी गृहमन्त्रीबाट आइराखेको छ अथवा उहाँका पछिल्ला केही नीतिहरू जसमा अहिले हामी छलफल गरौँला, जसमा उहाँ ब्याक फर्किनु पर्यो, यो त्यस्तै भन्नको लागि भनिएको कुरा मात्रै हो।
अब यो के हो भने उहाँले उठाएको कुरो यथार्थमा नेपालका समस्या हुन्। ती कुराले नेपालको राष्ट्रियता अखण्डता गुम्न सक्छ, जसरी फिजीको गुम हो। तर उहाँले यो उठाएको इमान्दारिता साथ उठाएको हो भने उहाँले संविधान संशोधन गर्नुपर्छ। अहिलेको सरकारले संविधान संशोधन गर्ने हैसियत राख्छ। अहिलेका प्रधानमन्त्री बडा राष्ट्रवादी, भारतसँग नाकाबन्दीमा लडेर आएको मान्छे, त्यही भनेर नेपाली जनताले दुई तिहाई दिए। यी तिनटै कुरा संविधान संशोधन नगरी र कानुन संशोधन नगरी हुँदैन।
यो अहिले मैले भनेको गृहमन्त्रीले भन्नुभएको कुरा।
भन्नुभएको कुरा। तर जतिखेर उहाँ 62-63 सालमा उहाँ र उहाँको पार्टी सरकारमा सामेल भयो, त्यसपछि आएको नागरिकता ऐन 2063, त्यसपछि आएको अन्तरिम संविधान, त्यसपछि आएको 72 सालको संविधानले यी उहाँका तिनवटा कुरा पुरा गर्न दिँदैन। त्यसैले हाम्रा नेताहरूको समस्या कस्तो हुन्छ भने हिजो 12 बुँदे दिल्ली सम्झौता गर्दा भारतसँग उहाँले केही कमिटमेन्ट गरेको थियो होला। पहिलोचोटि उहाँ सरकारमा आएपछि पुनर्स्थापित संसदले 63 सालको नागरिकता ऐन दियो हिजोको वचनबद्धता अन्तर्गत। सायद अब अहिले उहाँले अब चुनाव हुन्छ केही समयपछि, अब नेपाली जनता राष्ट्रवादी छन्, राष्ट्रियताको कुरा गरौँ भने नेपाली जनताले भोट हाल्छन् भन्नका लागि, पब्लिक कन्जम्सनका लागि यो भनेको हो भने उहाँलाई जसरी अघि तपाईँले भन्नुभयो, जसरी यो चाहिँ सिन्डिकेट काण्ड, सुन काण्ड
हो, यही मैले किन यो प्रश्न उठाइराखेको भन्दा उहाँले गरेका कुरा सही हुन् भन्ने लागिरहेछ, यहाँले पनि हो भनिराख्नु भएको छ। तर उहाँले पछिल्ला केही कुराहरू सही गर्नुभएको छ। जस्तै उदाहरण भनौँ, यातायातमा भएको सिन्डिकेट हटाउँछु भन्नुभयो, कुरा सही नै हो। सुनकाण्डको चुरोमा पुगेर जो अपराधीलाई छोड्दिनँ भन्नुभयो, कुरो सही नै हो। निर्माण व्यवसायहरूले यहाँ फटाइ गरे, काम गरेनन्, त्यसकारण यो यसमा छानबिन गरेर म कारवाही गर्छु भन्नुभयो, कुरो सही नै हो। एनजिओ आइएनजिओले यहाँ चाहिँ केही कामहरू बिगारिराखेका छन्, तिनमा छानबिन गरेर कारवाही गर्छु भन्नुभयो, कुरो सही नै हो। तर उहाँ भनेको केही समय पछाडि चाहिँ सबैमा पछाडि फर्किनुभयो।
आज त कुनै पनि काम भएको छैन। यस्तै यो विषयमा पनि हो कि?
अब यो विषयमा हो। अघि जुन तपाईँले 4-5 वटा कुरा भन्नुभयो नि, त्यसको पछाडि आर्थिक कुरा संलग्न रहेछ। जस्तो सिन्डिकेट भन्नुभयो उहाँले, सिन्डिकेट चाहिँ म नियन्त्रण गर्छु भनेपछि ती सिन्डिकेटवाला मान्छे उहाँसित पैसा दिन आए र उहाँले पछि खाता रोका गर्नुभयो, म राष्ट्रियकरण गर्छु भन्नुभयो, पछि अन्तिममा हिसाब किताब मिलो, खाता खोल्नुभयो।
भनेको हो।
सुनकाण्डका पनि ठुल्ठुला सुनकाण्डवाला मान्छे थियो होला, अनुसन्धान गर्न थाल्नुभयो। सायद ती अनुसन्धान गर्दा लु मेरो चाहिँ पारिदिनु हुँदैन अथवा म यसो गर्छु उसो गर्छु, उहाँहरूको चन्दा त रीतपूर्वक हुन्छ। हिजो जङ्गल हुँदाखेरि उहाँले जङ्गलमा बस्दा पनि यही फर्मुला युज गरेका थियो, अहिले सरकारमा आउँदा पनि यही फर्मुला गरेर सुनका ठुला ठुला तस्कर उहाँलाई थाहा होला, तिनीहरूसित गर्नुभयो, त्यो सुनकाण्ड सामसुम भयो, त्यो प्रतिवेदन अहिले पनि आएन। अब त्यसै गरी उहाँले जुन तपाईँको एनजिओ अथाह रूपमा एनजिओमा पैसा लिएका छन् नेपालीहरूले, कारवाही गर्छु भनेपछि हजुर मलाई कारवाही गरिदिनु भएन भनेर उहाँलाई नजराना दिन आउँछन्, नजराना दिनुभयो, त्यो पनि छुट्टियो, सिद्धियो। अहिलेसम्मका उहाँका घटनाक्रम हेर्दाखेरि जसरी एउटा फलेको आँपको बोटमा झटारो नहानिकन आँप झर्दैन, उहाँले अहिलेसम्मका काण्डमा झटारो हान्ने काम गर्नुभयो, आँप झरे आँप खानुभयो। अहिले यो नागरिकता पनि गलत रूपमा नागरिकता दिएका मान्छे उहाँले लोकेट गर्नुभयो होला, म कारवाही गर्छु भनेपछि उहाँ पनि सुटकेस बोकेर जान्छन्। यो उहाँको पैसा कमाउने धन्दा हो, होइन। इमान्दारिता साथ उहाँले यो कुरो भनेको हो भने अब नेपालमा एउटा कुरो छलफल हुनुपर्ने दिन आयो। नेपाल नागरिकताको कस्तो नीति लिने देश हो? यसले कठोर नीति लिनुपर्ने श्रेणीकोमा पर्छ अथवा यसले नरम नीति लिनुपर्ने श्रेणीमा पर्छ? त्यो चाहिँ देशको भूगोल, जनसङ्ख्या, सिमानाको जनसङ्ख्या, त्यो जम्मै कुराले तय गर्छ। उदाहरणका लागि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भूमि प्रशस्ति छ, जनसङ्ख्या पुगेका छैन। त्यसले के गर्छ भने नागरिकताको खुला नीति लिन्छ। जो जन्मियो त्यसलाई पनि नागरिकता दिन्छ, जसले बिहे गरेर आयो अथवा त्यो चाहिँ बिहे गरेर आउँछ अथवा चाहिँ आमाका नामबाट दिन्छ त्यसलाई पनि दियो। त्यतिले नपुगेर डिबी चिट्ठा भरो, त्यतिले नपुगेर हाम्रा भुटानी शरणार्थी पनि लग्यो। त्यो उसको राष्ट्रिय आवश्यकता हो। त्यो कारणले उनले नागरिकताको नरम नीति लियो। अस्ट्रेलिया भन्नुहोस् न, चाहन्छन् अहिले अस्ट्रेलियामा नेपालै जस्तो भइसक्यो अरे, नेपाली त्यति छन्, त्यहाँ जनसङ्ख्या छैन, जमिन यति बढी छ, तमाम मान्छेलाई लगेर पिआर भिसा दिँदै राखेको छ, पछि अन्तिममा ती नागरिक हुन्छन्। तर हाम्रो देशको दुर्भाग्य के छ भने हामी सानो जनसङ्ख्या के अरे चाहिँ भूमि भएकोमा जनसङ्ख्यामा सीमित छौँ देश, र हाम्रो देशको दुईटा छिमेकी यति ठुला जनसङ्ख्या छन्, त्यो देशको 1% जनसङ्ख्या हाम्रो देशमा आयो भने हामी दोब्बर हुन्छौँ। र हाम्रा आफ्नै देशका नागरिकलाई हामीहरूले रोजगार दिन सकेका छैनौँ। हाम्रा देशका 80-85 लाख नागरिक अरबको तातोमा भड्केर बसेका छन्, दैनिक 5-7 वटा लासका बाकस आउँछन्। अब नेपालले के तय गर्नुपर्ने दिन आयो भने नेपाल नागरिकताको कुन श्रेणीमा, कुन नीति लिनुपर्ने श्रेणीमा छ। अहिले कानुनी व्यवस्था हेर्दा चाहिँ जसरी अमेरिका, क्यानाडा र अस्ट्रेलियाले नरम नीति लिन्छ नि, हामी अहिले नरम नीतिको कानुनी श्रेणीमा छौँ। अब यो नरम नीति लिँदा चाहिँ के हुन्छ भने यो देशको अस्तित्वमा सङ्कट पर्छ। अहिले हामीले नागरिकता को पाउँछ? जन्मको के अरे वंशजको आधारमा पाइएको, जन्म पनि दियौँ।
हो।
46 साल चैत 23 गतेसम्म नेपालमा जो जन्मियो त्यो नागरिक हुन्छ। अर्को के दियौँ हामीहरूले चाहिँ त्यो अङ्गीकृत नागरिकता पनि दियौँ। अर्को हामीहरूले आमाका नाममा पनि नागरिकता दियौँ। यी चाडा भनेको नागरिकताका नरम नीति हुन्। वंशजको आधारमा त्यो कठोर नीति हो, त्यो बाहेकका अरू तिनवटा आधार छ नि, त्यो चाहिँ नागरिकताका नरम नीतिहरूमा हुने। अमेरिकाले पनि के भन्न थाल्यो भने अब हामी जन्मका आधारमा दिँदैनौँ। तर हाम्रो देशमा समस्या के हो भने लोकतन्त्र अथवा प्रजातन्त्रका नाममा हामीहरूले राष्ट्रियता समाप्त पार्ने काम गर्यौँ। कसरी गर्यौँ भन्दाखेरि नागरिकताको नरम नीति लिएर 45 लाख चाहन्छन् 63 सालमा हामीले अभियानको रूपमा नागरिकता बाँड्यौँ र एकछिनलाई संविधान सभाको चुनाव हुँदै थियो। संविधानले कस्ता मान्छेलाई नागरिकता दिन्छ भन्ने त संविधानले तय गर्छ नि। संविधानले तय नगरिदियो भने नागरिकता ऐनले तय गरिदियौँ हामी। त्यो भनेको उहाँलाई संविधान सभामा यो गरिदिए बापत, 12 मुद्दे दिल्ली सम्झौता गरिदिए बापत उहाँलाई जियाला दिनु थियो।
त्यो ज्याला चाहिँ के गर्नुभयो भने कृष्णप्रसाद सिटौलाले अभियानको रूपमा, त्यति काम नेपालमा कहिले पनि चाँडो भएन, अहिलेसम्म सबभन्दा चाँडो हुने र सबभन्दा बढी गृहमन्त्री चाहिँ के हो भने एक्टिभ भएर हरेक दिन कतिले नागरिकता पाए, हरेक दिनको प्रतिवेदन लियो भनेर उहाँ देशभरि दौडेर 45 लाख नागरिकता दिनुभयो। अब त्यसैले अहिले नेपाल के छ भने हामी जस्तो तराईमा त अहिले के भन्छन् अरे भने त्यहाँका भूमिपुत्रहरू यो 62-63 साल पछाडि आएका नागरिकलाई चाहिँ उनीहरूले लोकतान्त्रिक नागरिक भन्छन् अरे। ती लोकतान्त्रिक नागरिक मात्रै देखिन थाले अरे।
ओके,
अब त्यहाँका भूमिपुत्र जुन तराईका थिए ती मान्छेहरू अहिले अल्पमतमा परे। जम्मै चाहिँ त्यो पटना हो कि जनकपुर छुट्टिँदैन, त्यो पटना हो कि वीरगञ्ज छुट्टिँदैन, ती जम्मै मान्छे चाहिँ केबाट आए भने यो 62-63 सालको लोकतान्त्रिक नागरिकताबाट आए। र यति नरम नीति ल्याउने हामीहरूले, स्थानीय निकायले यो मान्छे नेपाली हो भनेर सिफारिस गरिदियो भने नागरिकता दिइहाल्नुपर्ने, तिनजना मान्छेले सिफारिस गरिदियो भने नागरिकता दिनुपर्ने।
तिनजनाले साइन गर्दा।
राज्यको यो देशको चाहिँ के हो भने राष्ट्रियतासँग सम्बन्धित चिज त्यो तिनजना मान्छेले गर्दाखेरि चाहिँ दिने यो कस्तो कानुनी व्यवस्था हो?
अब यसमा अघि यहाँले उठाउँदै हुनुहुन्थ्यो, अब अमेरिका पनि अहिले चाहिँ जन्मको आधारमा अब दिन सक्दिनँ भन्दै हुन्छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। हामी चाहिँ दुईटा अथाह जनसङ्ख्या भएको देशको बिचमा छौँ, अघि यहाँले उठाउँदै हुन्थ्यो। यो बेलामा हामीले लिनुपर्ने नागरिकताको नीतिको विषयमा अहिलेसम्म छलफलै भएन भनेर यहाँ भन्दै हुनुहुन्छ नि, हामीले लिनुपर्ने नागरिकताको नीति कस्तो
भएन भएन। म भन्दैछु नागरिकताको नीति के हो भने हामी कठोर नागरिकताको नीति लिने श्रेणीमा पर्छौँ। जस्तो उदाहरणका लागि जापान, भुटान जो सानो देश छ नि, ती साना देशले नागरिकताको कस्तो नीति लिन्छ। जस्तो एकछिनलाई भनौँ भुटान, भुटान परराष्ट्र र रक्षा भारतको जिम्मामा छ, तर त्यहाँ भारतीय मूलका 15-20 जना भन्दा बढी मान्छेले नागरिकता लिन सकेका छैनन्।
हो?
त्यति कठोर नीति लियो, जो वंशजको छ त्यसलाई मात्रै दियो।
परराष्ट्र र सुरक्षा जिम्मा लगाउँदा पनि
लगाउँदा लगाउँदै पनि 50 जना भन्दा बढी बर्मामा के अरे भुटानमा भारतीयले नागरिकता पाएको छैनन्। जहाँ एकछिनलाई भन्नु टुरिस्ट लिएर जान्छ नि, टुरिस्ट लिएर जाँदा ट्राभल एजेन्सीलाई के भन्छ भने कतिजना टुरिस्ट तिमीले लिएर गएको त्यतिजना टुरिस्ट बाहिर निकालेको तिमीलाई प्रमाणित गर्यौ भने तिमीलाई कारवाही गर्छु भन्छ। त्यसले जतिजना लिएर जान्छ त्यतिजना निकाल्नुपर्छ। हाम्रो देशमा दुर्भाग्य के भन्यो भने 1950 को सन्धिको सुविधाले हामीहरूले भारतका मान्छेलाई यहाँ रोजगार र काम गर्न दियौँ। त्यो सुधार, त्यो सन्धि खारेज गर्ने भन्ने नेपालमा चाहिँ तपाईँको 6वटा प्रधानमन्त्री, कम्युनिस्ट प्रधानमन्त्री यो देशमा शासक भइसके, तर खारेज हुँदैन। अब त्योले जुन जस्तो भन्नु न सन्धिको सुविधाले नेपालमा त आए, अब 46 साल चैत 23 गते जन्मेका आधारमा नागरिकता दिने भनेपछि ती सुविधा लिएर आएका मान्छेले यहाँ जन्माएका बच्चा त सिधा हामीले नागरिकता दियौँ नि, लाटाले पनि जान्दछ नि भारतीय नागरिकता बाँडियो भनेर। होइन भने कि सरकारले भनोस्, हाम्रा राजनीतिक पार्टीले भनोस्, 63 सालको आन्दोलनमा संलग्न हुने र यो नागरिकता ऐन बनाउने मान्छेले भनुन्, जम्मै 1950 को सन्धिको सुविधा लिएर भारतीय आएका चाहिँ परिवार नियोजन गरेर मात्रै आएका थिए। त्यति मात्रै होइन, तिब्बतीयन शरणार्थीलाई पनि हामीले डाइल्युट गऱ्यौँ। त्यही अन्तर्गत शरणार्थी भएर नेपालमा आए, यहाँ बच्चा जन्माए 46 साल चैत 23 गतेभित्र। त्यस्तै हाम्रा बङ्गलादेशी शरणार्थी पनि नेपालमा थिए, बाँकी भुटानी शरणार्थी त छँदै थिए। भनेपछि हामी सिधा सिधी जन्मको आधारमा भुटानीलाई दियौँ, बङ्गलादेशीलाई दियौँ, तिब्बतियनलाई दियौँ, भारतीयलाई दियौँ। होइन, यी होइनन् अहिलेसम्म दिएका, यसरी जाँदाखेरि भारतीय परेनन् भनेर कोही भन्न आउँछ भने त्यससित छलफल गर्न म तयार छु।
होइन, यहाँसँग त छलफल दोस्रो चरणमा जानु, पहिलो चरणमा त यहाँ गृहमन्त्री नै भनिराख्नु भएको छ विदेशीले नागरिकता लिएका छन्, म छानबिन गर्छु भने गृहमन्त्री बोलेपछि त यहाँको कुरामा थप छलफल प्रमाणितै भइरहेछ।
होइन, हो हो यो हो।
अब हामी अगाडि जाउँ, अलिकति कहाँ जाउँ भने यो नागरिकताको विषयमा बिग्रिन कहाँबाट सुरु भयो?
बिग्रिन कहाँबाट सुरु भने जब 47 सालको संविधान गयो, बिग्रिन त्यहीँबाट सुरु भयो।
त्योभन्दा अगाडि चाहिँ ठिक मान्छेले मात्रै नागरिकता पाउँथे?
ठिक मात्र जस्तो भन्नु न, 19 सालमा के थियो भने 19 साल पुस 1 गते नेपालमा जन्मिएका मान्छेले मात्रै नागरिकता पाउँथे। 19 सालको संविधान 46 सालसम्म रह्यो, त्यसपछि नागरिकता पाएनन्। 46 साल पछाडि बनेको अन्तरिम संविधानले नागरिकताको कटअफ इयर 19 साल पुस 1 गते नै राख्यो।
अन्तरिम संविधानले, 47 सालको संविधानले।
होइन, 47 सालको संविधानले, 47 सालको संविधानले अझ 19 सालको पञ्चायतको संविधानभन्दा त्यहाँ अरू कठोर के बनाइयो भने बाउ वा आमा र भनियो, वा भनिएन, वा थियो, 19मा वा थियो, बाउ वा आमा भनेको थियो।
ओके, 19मा वा थियो। ओके
बाउ नागरिकता भए पनि नागरिक भए पनि भयो, आमा नागरिकता भए पनि भयो। 47 सालको संविधानमा चाहिँ 19 साल पुस 1 गते नेपालमा जन्मेको, त्यसपछि बाउ र आमा नेपाली नागरिक भएको र चाहियो, बाउ पनि नागरिक चाहियो, आमा पनि नागरिक चाहियो, त्यो मान्छेले मात्रै नागरिकता पाउने।
ओके।
बाँकी अङ्गीकृतलाई चाहिँ त्यहाँ कस्तो कठोर थियो भने उद्योग कला संस्कृतिमा यो देशलाई योगदान गरेको भन्ने थियो, ठुलो योगदान, ख्याति प्राप्त भन्ने थियो। तर हामीहरूले के गर्यौँ भने अङ्गीकृत नागरिकता त्यो साइकलमा केरा बेच्नेलाई पनि बाँड्यौँ र अहिलेसम्म बाँडेका अङ्गीकृत नागरिकता र संविधान र कानुनको टेस्टमा हाल्ने हो भने एउटा पनि पास हुँदैनन्।
अब पख्नु, त्यहाँ अघि यहाँले अघि पनि भन्दै हुन्थ्यो, यो अहिले उहाँले भनेको कुरा उहाँकै अहिले बनाएको संविधान र कानुनले गर्न दिँदैन उहाँलाई भन्दै हुन्थ्यो, त्यहाँभित्रमा प्रवेश गर्दैन। अहिलेको कट अफ डेट चाहिँ के बनाइँदैछ?
अब होइन, अहिले त संविधानमा 46 साल चैत 23 गते नै बनाइयो, यो अहिलेको कानुनले चेन्ज गर्दैन।
ओके ओके।
अहिले चाहिँ उहाँले अब चाहिँ सामान्य यो बिहाबारी के का लागि दिने भनेको छ, यो ठुलो कुरो होइन। तर समस्या के हो भने नागरिकता ऐन 2063, अन्तरिम संविधान 2063 र 72को संविधानको नागरिकताको प्रावधान समस्या हुन्। के के ढोका खोलो त त्यसले? एउटा, संसारका कुनै पनि देशले कट अफ इयर एकचोटि मात्रै तय गर्छ त्यसको जीवनकालमा।
हो हो।
जस्तो भारत भन्नुहोस्, 1950, 1950 भन्दा अगाडि चाहिँ यता जन्मेका मान्छे मात्रैले नागरिकता पाउँछन्, त्यो 1950 भन्दा पछाडि 51 52 जन्मेकाले नागरिकता पाउँदैनन्। जुनसुकै पार्टी आओस्, चाहे काङ्ग्रेस आयो, बीजेपी आओस्, कम्युनिस्ट आओस्, त्यो कट अफ इयर चेन्ज हुँदैन। हामीहरूले प्रजातन्त्र र लोकतन्त्रका नाममा कट अफ इयर परिवर्तन गर्दै गयौँ। 19 साल पुस 1 गतेबाट अहिलेको 63 सालको संविधान र 72 सालको संविधानले 46 साल चैत 23 गते बनायो। त्यसको कारण के? यो बनाउने मान्छेले भन्नु पर्यो नि। त्यसले के गर्यो भने हामीहरूले विदेशीलाई ढोका खोल्यौँ। अघि मैले भने 1950को सुविधाको लिएर बसेका भारतीय आए, तिब्बतियन शरणार्थी आए, भुटानी शरणार्थीले पाए, बङ्गलादेशी शरणार्थीले पनि पाए र अरू पनि धेरै देशका यहाँ।
ओके। अब यहाँनिर चाहिँ अघिदेखि चाहिँ यो नागरिकताको सम्बन्धमा चाहिँ हाम्रो सरकारले लिएको नीति के भन्ने विषय नीति नै भएन, हामीले छलफलै गरेनौँ भन्ने हामी कुरा गरिरहेका छौँ। हाम्रो अवस्था, भौगोलिक अवस्था अथवा भूराजनीतिक अवस्थाले हामी कठोर नीति अपनाउनुपर्छ हामी भनिरहेका छौँ। यस विषयमा चाहिँ आज मात्रै गृहमन्त्री बोलेको होइन, यो विषयमा पटक पटक नेपालमा कुरा उठेको छ कि यहाँ गलत मान्छेले नागरिकता लिएका छन्। यसको छानबिन गर्नलाई धेरैवटा आयोग पनि बने,
होइन, छानबिन गर्न आयोग बनेन। आयोग चाहिँ कस्ता बने भने कसरी यिनीहरूलाई नागरिकता दिने भन्ने आयोग बने।
भनेको नागरिकता वितरण गर्न चाहिँ।
वितरणका लागि धनपति आयोग, जितेन्द्र नारायण देव आयोग, ती चाहिँ कसरी भने यो अहिले जुन नागरिकता ऐन आएर जति बाँडिए नि यिनीहरूलाई कसरी नागरिकता दिने।
ओके, देवको हो।
र यसको इतिहासमा भन्छु, जब 46 सालमा परिवर्तन भइसकेपछि कृष्णप्रसाद भट्टराईजी कलैयामा भाषण गर्न जानुभयो। कलैयाबाट उहाँले के भनिदिनु भयो भने अब 36 सालको जनमत सङ्ग्रहमा को लिस्टमा नाम भएका मान्छेलाई सिडिओ आफैले फोटो खिचेर नागरिकता बाँडो भन्नुभयो। अर्को के भन्नुभयो, शिक्षकले जसले काम गरेको छ स्कुलमा त्यसको आधारमा पनि नागरिकता देऊ भन्नुभयो। अनि मैले नै सर्वोच्च आठमा के भने भने यो 36 सालको जनमत सङ्ग्रहमा नाम त नागरिकता प्रयोजनको लागि गरेको त होइन, कहाँ छ नागरिकता के अरे जनमतमा चाहिँ मतदातामा नाम भएका मान्छेले नागरिकता पाउने त संविधानमा छैन। अब त्यसले के प्रमाणित हुन्छ भने सायद त्यतिखेर पञ्चायतका लागि भारतीयहरू छिमेकी मित्र राष्ट्रले मान्छे पठाइदिएको रहेछ, यहाँ सहयोग पनि हुने, अनि त्यो मान्छेले पछि गयो भने नागरिकता पनि पाउने। सर्वोच्च आठमा त्यो मुद्दा हालेपछि अदालतले रोकिदियो। त्यसपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएपछि उहाँले नागरिकता नियमावलीमा यो प्रावधान हाल्नुभयो। के हाल्नुभयो भन्दाखेरि एउटा जनमत सङ्ग्रहको लिस्टमा नाम परेको मान्छेले नागरिकता दिने, एउटा नेपालको उद्योग कल कारखानामा यो मान्छे काम गर्छ भनेर त्यो मालिकले सिफारिस गरिदियो भने त्यसको प्रमाणपत्रको आधारमा पनि दिने र स्कुल कलेजमा काम गरेको आधारमा नागरिकता दिने भनेर नागरिकता नियमावली ल्याउनु भयो।
त्यो पनि मैले मुद्दा गरेँ, अदालतले रोकिदियो। रोकिदिएपछि सायद चाहिँ तपाईँको लोकेन्द्र बहादुर चन्द र वामदेव गौतमको, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, वामदेव गृहमन्त्री र उपमन्त्री भएका बेलामा जितेन्द्र नारायण देवको अध्यक्षतामा एउटा आयोग बन्यो।
वामदेव गृहमा हो हो।
त्यसले चाहिँ तपाईँको देशभरि चाहिँ टोली खटाएर मैले मुद्दा हाल्दा हाल्दै 7 दिनमा 45,000 नागरिकता बाँडिसकेछ। त्यसपछि मैले मुद्दा हालेँ, अदालतले रोकिदियो। पछि अदालतले के गर्यो भने ती 45,000 पनि बदर गरिदियो। त्यसपछि चाहिँ अब उहाँलाई विकल्प बाँकी नरहेपछि एउटा नागरिकता ऐन 2020लाई संशोधन गर्न चाहिँ एउटा आर्थिक ऐन भनेर पास गरेर दरबारमा गयो। दरबारले के भन्नुभयो भने
आर्थिक ऐन भन्नुको पछाडि चाहिँ
उसलाई अपर हाउसमा जान नपाउने, अपर हाउसमा जान नपाउने र राजाले फिर्ता गर्न पनि नपाउने
ओके, जबकि नागरिकता विधेयक र अर्को नागरिकता विधेयक आर्थिक हुँदैन।
होइन।
ओके,
अनि राजाले चाहिँ दरबार गएपछि सर्वोच्च अदालतमा त्यतिखेरका राजा वीरेन्द्रले यो संविधान अनुकूल छ कि छैन, यो चाहिँ मैले यो चाहिँ प्रमाणित गरिदिन मिल्छ कि मिल्दैन भनेर राय मागेपछि सर्वोच्च अदालतले यो संविधानको विपरीत छ, यो प्रमाणित गर्न मिल्दैन भनेर सर्वोच्चले दरबारमा राय दियो।
राय दियो।
त्यसपछि यो नागरिकताको धन्दावाला मान्छेले के तय गरे भने अब यो 47 सालको संविधान हुन्जेली, यो संविधान हुन्जेली चाहिँ यो मार्फत माध्यमबाट नागरिक नेपालमा हुन पाइएन। अब यसका लागि नरहे बाँस नबजे बाँसुरी गर्नु पर्यो, 47 सालको संविधान खारिज गर्नु पर्यो। यही कामका लागि माओवादी जन्म भएको। जो गृहमन्त्री अहिले चाहिँ तपाईँको नेपालमा विदेशीले नागरिकता लिए, यही बापत उहाँहरू सत्तामा आउनुभएको हो। यही बापत उहाँले चाहिँ बन्दुकको ज्याला तिरेको हो 45 साल नागरिकता। अहिले त्यही पार्टीको गृहमन्त्रीले भनेको गर्नुभयो भने उहाँ महान मान्छे रहेछ म भन्छु, तर यो कुरो नक्कली कुरो हो। अघि मैले भने यो आर्थिक उपार्जनका लागि बोल्नु हुँदैछ।
अनि मलाई एउटा कुरा चाहिँ प्रश्न पारिदिनु न, 47 सालको संविधानको कट अफ डेट 19 थियो होइन,
19 साल हो, 19 साल अझ पनि थियो, नागरिकता ऐन 2020 पनि लेखिरहेको 47 सालको संविधानमा।
थियो होइन? अनि त्यो 47 सालको संविधान हटाइसकेपछि हाम्रो कट अफ डेट सर एकैचोटि कहाँ आइपुग्यो भन्दा
46 साल चैत 23 गते आयो, 19बाट 46 साल
भनेको बिचमा 30 वर्षमा जन्मिएका मान्छेहरूले भट्टाभट
भट्टाभट्टी नागरिकता पाए। जन्मेको को को जन्मिए भन्दाखेरि भारतको जुन 1950को सन्धिको सुविधा लिएर बसेका मान्छे जन्मिए, तिब्बतियन शरणार्थी जन्मिए, भुटानी शरणार्थी जन्मिए, त्यसपछि बङ्गलादेशी शरणार्थी जन्मिए। यहाँ आएर बसेका थिए। ती जम्मै मान्छेलाई हामीले एकमुष्ट दियौँ। अब त्यति मात्रै नपुगेर 47 सालमा यो प्रावधान थिएन आमाका नाममा नागरिकता।
हो
अहिले 63 सालमा हामीले आमाका नाममा थप एउटा थपुवा गऱ्यौँ।
हो
उदाहरणलाई मानौँ न एकछिनलाई, जनकपुरकी केटी पटनामा बिहे गरेर गइन् भने पटनाको केटाबाट जन्मेका मान्छे अहिले नेपालमा नागरिक हुन्छन्। अब भन्नुहोस् यो देश रहन्छ?
हो
एउटा घरमा हाम्रा देशमा जस्तो भन्नु नि, पटनाकी छोरी बुहारी लिएर आउनुभयो जनकपुरमा, जनकपुरका केटाले, त्यो जनकपुरका केटा र त्यो केटीबाट जन्मेका त हाम्रा भइगए।
हो।
जनकपुरकी केटी पटनामा बिहे गरेका त्यो चाहिँ पटनाका केटाबाट जन्मेका मान्छेले पनि हामीहरूले नागरिकता दिँदैछौँ। तपाईँ कल्पना गर्नुहोस् एउटा घरमा
तर त्यो बुहारी आए जस्तो छोरीको भन्न ज्वाइँले त्यति
होइन, ज्वाइँले आएपछि त्यसको आमाको नाममा लिन्छ नि त उसले,
त्यही त, तर आमाको नाममा लिनलाई ट्याक्क सजिलो त छैन।
स्थायी बसोबास भन्छ, सिफारिस गरिदिइहाल्छ नि, नेपालमै बस्ने
भनेपछि मैले यो कुरा किन उठाइराखेको छु भने नि, एउटा प्रावधान यही आमाकैमा अलिकति एउटा क्वेसन, आमाको नामबाट नागरिकता दिने भन्ने प्रावधान आयो होइन, आएपछि यसरी चाहिँ अब हाम्रो अझ भन्दा बहसमा त भान्जा भान्जीले नागरिकता पाए होइन, भान्जा भान्जीले नागरिकता पाए भन्ने आयो।
भान्जा भान्जीले नागरिकता पाए। हो हो, नाना नातिना र भान्जा भान्जी
मेरो प्रश्न के भने, तपाईँसँग कानुनको विद्यार्थी भएको कारणले पनि यहाँले अझ राम्रोसँग जवाफ दिनुहुन्छ भने मेरो प्रश्न के भने, त्यो नागरिकता पाउनको लागि जुन प्रावधान बनायो कानुनमा, स्थायी बसोबास के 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 भन्ने सिफारिस भन्ने, मैले जान्न चाहेको चाहिँ त्यो बमोजिम ती आमाको नामबाट नागरिकता दिनको लागि कानुनले जे व्यवस्था तोकेको छ त्यो व्यवस्थाको पालना राज्यले ठिकसँग नगर्ने, पख्नै म अझ भनौँ अनि जवाफ दिन्न, अथवा त्यो काम गर्न खटाइएको व्यक्तिले सर्टेन दाम लिएर सिफारिस लेखिदिने, अनि त्यसपछि चाहिँ प्रावधानै गलत भयो भन्ने कुरामा समस्या छ कि भनेको मैले अलिकति बुझाउन सके सकिनँ।
स्थायी सिफारिस होइन होइन, होइन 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 होइन, मेरो होइन, यस्तो छ,
हामीले गल्ती काम गरिरहेछौँ भने के भन्यौँ भने गल्ती काम गरिरहेछौँ, यो ढोकाबाट कोही पनि छिर्न पाउँदैन भन्यौँ एउटा उदाहरणको लागि। यो ढोकाबाट कोही पनि छिर्न पाउँदैन भनेपछि त के भयो, यहाँ काम गर्ने मान्छे पनि आउन पाएन र फटाइ जो मान्छे आउन खोजेर यहाँ विध्वंस गर्न खोज्यो त्यो पनि आउन पाएन, ड्याममै रोक्यो नि। त्यसो गरेर पनि चल्दैन। यहाँ काम पाउन म भन्दैछु, यहाँ काम गर्न आउने मान्छे त आउन पाउनु पर्यो नि।
होइन चल्छ यस्तो,
अनि हामीले के गर्यौँ भन्दा को मान्छे ठिक मान्छे आउँदैछ, को मान्छे रङ मान्छे आउँदैछ, तिमी त्यहाँ गेटमा सेक्युरिटी राखेर चेक गराऊ भन्यो। अब त्यो चेक गर्ने मान्छे जुन कामको लागि जिम्मेवार तोकिएको छ राज्यका निकायहरू, तिनले ठिक काम गरेनन् र के गरे भन्दा दाम पाए अथवा नपाए के गरे सबैलाई छिराइदिए।
होइन
मैले भन्न खोजेको कुनै प्रावधान गलत भन्नुभन्दा अगाडि त्यसको एक्जिक्युसन चाहिँ गलत हो कि?
होइन होइन, पहिले एउटा के भनौँ भने कि हामी छोरीका छोरालाई नागरिकता दिउँ कि छोराका छोरालाई नागरिकता दिउँ?
ओके
छोराका छोराछोरीलाई भन्नुहोस् न, कि छोरीका छोराछोरीलाई दिउँ कि बुहारीका छोराछोरीलाई दिउँ? एउटा तय गरौँ।
ओके, दुइटै चाहिँ हुँदैन।
दुइटै चाहिँ हुँदैन। छोरीका छोराछोरीलाई पनि दिने, छोराका छोराछोरीलाई पनि दिने। ठिक छ, अब मातृसत्तात्मा जाउँला।
त्यही त मैले यो फेरि बुझेँ होइन, ठिक छ, ठिक छ, होइन ठिक छ।
महिलाहरूको अहिले ठुलो विषयमा छ।
मैले यो विषयमा धेरै बहस गर्न चाहिनँ, मैले खालि अप्ठ्यारोको मात्रै कुरा उठाइरहेको कि यसो गर्दा के भइरहेछ भन्दाखेरि चाहिँ मैले यो भएको प्रावधान ठिकसँग कार्यान्वयन नगर्ने अनि प्रावधानलाई नै दोष दिँदाखेरि के भयो?
होइन, एउटा कस्तो छ भने होइन होइन होइन, प्रावधान पहिले गलत के भयो भने बिहे भयो कि छोरी जस्तो संसारमा छ, ऊ डिभोर्स भयो भने ऊ आउन पाउँछ, तर छोरा चाहिँ लिएर आउन पाउँदैन।
हो बुझेँ।
छोराछोरी छन् भने जुन देशको चाहिँ लोग्नेका छोराछोरी हुन् त्यो त्यही देशको नागरिक खोज्नुपर्छ। हामीले त के गर्यौँ, त्यसबाट जन्मेका छोराछोरीलाई पनि नागरिकता दियौँ। हेर्नुहोस् है, भान्जा भान्जीलाई पनि दियौँ, नाति नातिनालाई पनि दियौँ।
हो होइन, अहिले यही विषयमा अमेरिकी राष्ट्रपति चर्को रूपमा कराइराख्नु भएको छ।
हो,
उहाँ के भन्नुहुन्छ भने अन्जान कोही दुईजना आउँछन् मेरो देशमा, यहाँ प्रेग्नेन्ट हुन्छन्, बच्चा पाउँछन्, मैले तिनलाई किन नागरिकता दिने भन्नुहुन्छ उहाँ।
होइन, त्योभन्दा अलग भयो फेरि।
पख्नु न, अझ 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 पख्नु न, उहाँ त्यसो पनि भन्नु। अनि त्यसपछि के भन्नुहुन्छ भने त्यो एउटा जन्मेको आधारमा अनि उसको को को मान्छे आउँछन्, चेन माइग्रेसनबाट आउँछन्, त्यस कारण म दिन सक्दिनँ भन्छ। हुन त यसको धेरै ठुलो आलोचना छ। मैले खालि एउटा उदाहरण के लिन खोजेको भने अहिले चाहिँ केही महिलाहरूको चाहिँ श्रीमान बेपत्ता भइरहेछन्, माइतीका मान्छेको ठेगान छैन, तर उनीको छोराछोरी छ भने तिनले नागरिकता नपाउँदाखेरि चाहिँ यो अर्को कारण देखाएर यिनले पनि पाएनन्। त्यसकारण मैले भनेको आमाको नामबाट नागरिकता दिने प्रावधान ठिक होला, दिने तरिका गलत भयो कि?
होइन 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 होइन, यहाँ गलत भयो त्यो भने। आमालाई दिने र आमाका नामबाट दिने अलग अलग है।
ओके
आमा लोग्ने पत्ता लागेन, त्यसलाई दिउँ।
ओके
उहाँ डिभोर्स भयो, त्यसलाई दिउँ, तर उहाँबाट जन्मेका छोराछोरीलाई नदिउँ। हेर्नुहोस् है, यहाँ अब कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने एक दुईवटा मैले समस्या देखाएको छु। विदेशी आउँछ, यहाँ बच्चा जन्माउँछ, हराउँछ, बेपत्ता, त्यो आफ्नो देशमा गएको छैन, त्यसलाई विशेष निर्णय गरेर दिउँ, त्यसलाई अनागरिक बनाउन सकिँदैन। ऊ कुन देशको नागरिक हो त्यो पनि थाहा छैन, त्यस्तो छ भने। तर के गर्नु भने ढोका चाहिँ नखोलौँ,
ओके
पास लिएर आउने व्यवस्था गरौँ। र संसारमा अमेरिकामा छैन यो प्रावधान, आमाका नामबाट नागरिकता भन्ने प्रावधान अमेरिकामा छैन, बेलायतमा छैन।
ओके भनेपछि के भयो भन्दा
त्यहाँ बेलायतको र अथवा भन्नुहोस् न तपाईँ अस्ट्रेलिया, त्यहाँकी केटी नेपालको केटाले बिहे गरेर आयो भने त्यसबाट नेपालको केटाबाट
अब भनेपछि यहाँ एउटा जुन नागरिकताको 10मा छ नि, नागरिकताबाट वञ्चित नगरिने भन्ने छ नि, जस्तै कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर जस कुनै पनि नेपाली नागरिक छैन उसले नागरिकता चाहिँ पाउनुपर्छ।
हो। तर एउटा तय के गर्नु पर्यो भने हामीबाट बिहे गरेर विदेश गएकी मान्छे उसको देशको नागरिकता ऐन बमोजिम लोग्नेको नामबाट उसले त्यहाँ नागरिकता पाउँछ।
ओके
उदाहरणका लागि सुजता कोइराला, सुजता कोइरालाले जर्मनीमा बिहे गर्नुभयो, जर्मनीबाट तपाईँको उहाँका छोराछोरी जन्मिए।
हो।
उहाँ नेपालको नागरिकता यो देश राख्ने हो भने उहाँ जस्ता मान्छेको नागरिकता रद्द गर्नुपर्छ। बेलायतको जर्मनीको पनि नागरिक सँगसँगै हुने र नेपालको नागरिक पनि सँगसँगै हुने हुँदैन। अहिले हामीहरूले के गर्यौँ, एउटा मान्छे दुईतिर नागरिक हुने, या नेपाली नागरिकको छोरी भएका कारणले नागरिक हुने, उहाँ विदेशीकी श्रीमती भएको कारणले नागरिकता हुने। जबसम्म यो एउटा मान्छे दुईतिर नागरिकताको प्रावधान हामीहरूले राख्छौँ त्यसमा पनि हाम्रो खुला सिमाना छ।
अब जे होस्, मैले भन्न खोजेको चाहिँ यसमा बहस छलफल हुन्छ। यहाँले गरिराख्नुको तर्कलाई म अनर गर्दै के भन्छु भने अप्ठ्यारोमा परेकाको चाहिँ टुङ्ग्याइदिनुपर्छ, नागरिकता दिनुपर्छ, किनकि यहाँ कतिपय आमाहरू रोएर बसेका छन्, मेरो छोराछोरीले के गर्ने, कहाँ जाने।
हो, अप्ठ्यारोमा परेको विशेष निर्णय गरेर ठिक छ, विशेष निर्णय गरेर दिनुपर्छ, तर ढोका खोलेर दिनु हुँदैन।
ओके, त्यसमा हामी अब म कहाँ आउन खोजेँ भने त्यही संसदको समितिमा, राज्य व्यवस्था समितिमा सांसद रेखा शर्मा के भन्दै हुनुहुन्थ्यो भने राजनीतिक सहमतिका आधारमा निर्माण गरिएको संविधानमा केही त्रुटिहरू छन् भन्दै हुनुहुन्थ्यो, जुन यो अहिले संविधान छ नि 72को।
छ
यहाँले पनि के भन्दै हुनुहुन्छ भने यही संविधानमा त्रुटि छ, त्यसकारण गृहमन्त्रीले भनेका यी तीन काम त गर्नै सक्नुहुन्न भन्छ। त्यसको आधार के, तर्क के?
होइन, त्रुटि मैले भने नि, त्रुटि के छ भने हामी कठोर नीति लिनेको श्रेणीमा पर्ने देशले नरम नीति लियौँ।
ओके,
पहिले कठोर नीतिमा आउनु पर्यो। कठोर नीति आउँदा
अनि मैले अलिकति यो दफा हुन त हजुरसँग त्यहाँ संविधान छ, यो कहाँनेरि त्यो यो संविधानमा लेखिएको कहाँनेरिकोले चाहिँ त्यसरी ढोका वात्तै खोल्छ अलिकति हेर।
होइन, एउटा भने एउटा जन्मले खोल्यौ, जन्म त सिद्धियो 46 साल चैत 23 गते।
ओके ओके
दोस्रो आमाबाट खोल्यौँ, नेपाली आमाबाट जन्मेका सन्तान।
ओके,
तेस्रो हामीले अङ्गीकृतबाट खोल्यौँ। अब कठोर नीति जानलाई के गर्नुपर्छ त भन्दाखेरि 47 सालको संविधानमा जानुपर्छ। कटअप इयर 19 साल पुस
47 सालको संविधानको प्रावधानमा जानुपर्छ भनौँ न, फेरि यहाँ 47 सालको संविधानमा जानुपर्छ भनौँ न, फेरि अर्कैतिर जान्छन् क्या मान्छेको, प्रावधानमा जानुपर्छ।
प्रावधानमा जानुपर्छ। होइन, 47 सालको संविधानको प्रावधानमा जानुपर्छ।
ओके
47 सालले के गरेको थियो? 19 साल गएको थियो।
ओके,
हेर्नुहोस् है, 19 साल 47 सालको संविधान ड्राफ्ट गर्ने मान्छेले त्यतिखेर हातले छुँदैनथे, तर यो देशको रक्षाका लागि 19 सालको संविधानको प्रावधान अक्षरशः कपी गरेर राखे।
त्यो त बुझिन्छ।
अब अहिले पनि यो 62 63
ओके, अब मेरो अझ प्रश्न अघिको दुईटा आयोगको यही विषय जोडिँदै आउँछ। अब आयोग धनपति आयोग र जुन मैले जितेन्द्र नारायण देव आयोगको कुरा गरेँ, यिनले चाहिँ आयोग गठन भए भनेको चाहिँ यहाँले के भन्नुभयो भने यी त नागरिकता वितरण गर्न आयोग छानबिन गर्न होइन
वितरण नामै वितरण आयो थियो होइन, कसरी वितरण गर्दाखेरि त्यस्ता मान्छेले नागरिकता पाउँछन् भन्नका लागि गठन भएको
भन्नलाई गठन भएको रहेछ। अब अहिले चाहिँ यहाँ गृहमन्त्रीले छानबिन गर्छु भनिसकेपछि त आयोगै गठन गर्नु पर्यो, यो आयोग चाहिँ वितरण होइन।
आयोगै गठन। यो वितरण, यो चाहिँ छानबिन, तर छानबिनभन्दा अगाडि तपाईँसितको व्यवस्था त करेक्सन गर्नु पऱ्यो नि, तपाईँले संविधान करेक्सन गर्नु पऱ्यो।
ओके, के गर्नुपर्छ भनेको संविधानमा करेक्सन गर्नु पर्यो, के लेख्नु पर्यो?
यसलाई के लेख्नु पऱ्यो भने पहिले कटअप इयर 19 साल पुस 1 गते मान्नु पऱ्यो। 19 साल पुस 1 गते जन्मेका मान्छेले नागरिकता पाउने, 19 सालभन्दा पछाडि जन्मेकालाई दिएको नागरिकता सिद्ध्याइदिने।
ओके, एउटै निर्णयबाट सिध्याउनु पर्यो।
एउटै निर्णयबाट, जसरी सर्वोच्च आयोगले सिद्ध्यायो नि, 45,000 नागरिकता एउटा निर्णयबाट मनै निवेदक भएको मुद्दाबाट सिद्धिएछ।
हो हो,
दोस्रो के गर्ने, आमाको नामबाट दिने प्रावधान सिद्ध्याइदिने। विशेष त्यस्ता चाहिँ अप्ठ्यारा परेका छन् भने सरकारले विशेष निर्णय गरेर उनीहरूलाई नागरिकता दिने,
भनेको सम्बन्धित त्यो व्यक्तिको लागि निर्णय गर्ने,
व्यक्तिको लागि मात्रै दिने, अप्ठ्यारो ढोका नखोल्ने, सिस्टम नबनाउने।
त्यो सिस्टम नबनाउने भन्ने हुनुहुन्छ यहाँ। ओके
तेस्रो, अङ्गीकृत नागरिकता बन्द गर्ने र अहिलेसम्म दिएका अङ्गीकृत नागरिकता फेरि एकचोटि छानबिन गर्ने। संविधान र कानुनको 19 सालदेखि छानबिन गर्नुपर्छ। यसमा फेरि 19 सालको संविधानमा पनि वितरण गरेका अङ्गीकृत नागरिकता गलत रूपले बाँडिएका छन्, ती पाउने छैनन्।
ओके ओके,
जस्तो नेपालका उद्योग कला संस्कृतिमा महान योगदान दिएको भन्छ, त्यो केरा व्यापारीले पनि पाएको छ, त्यो खाली के कागज र चाहिँ सिसी बोक्ने मान्छेले पनि पाएको छ। त्यो हो कि होइन त? त्यसले नेपालको उद्योगमा के चाहिँ तपाईँको योगदान दियो, हाम्रो चाहिँ कलामा के दियो योगदान, त्यो योगदानको आधारमा दिनु पर्यो। र अहिले पनि कस्तो छ भने नेपाली भाषा बोल्न जाने, नेपालमा बसे भने अधिकारको रूपमा नागरिकता अङ्गीकृत दिइरहेको छ। अङ्गीकृत भनेको अधिकारको रूपमा दिने होइन। यो कस्तो हो भने तपाईँको जनसङ्ख्या नपुगेपछि एडप्ट गर्ने हो। अङ्गीकृत भनेको एडप्ट, जस्तो धर्मपुत्र भन्छ नि, धर्मपुत्र आफ्नो छोराछोरी छन् भने, छोरा छ भने धर्मपुत्र ल्याउन पाइँदैन, छोरी छ भने धर्मपुत्री ल्याउन पाइँदैन।
हो हो, पाइँदैन, धर्मपुत्री पाइँदैन।
हिजो यो चाहिँ अङ्गीकृत नागरिकता कन्सेप्ट किन आयो भने जनसङ्ख्या पुगेको थिएन। हिजो तराई चाहिँ तपाईँको बाँझो थियो, त्यतिखेर नागरिकता जरुरी भयो। जसरी अहिले
अनि यो विषयमा चाहिँ हाम्रो अब फेरि अर्को तपाईँले त्यसमा तर्क के गरिदिइहाल्नुहुन्छ भने गर्नुभयो भने त ठिकै छ भनिदिइहाल्नुहुन्छ, तर हाम्रो गृहमन्त्रीको बुझाइ के छ भने यो विषयमा उहाँ संसद राज्य व्यवस्था समितिमा उहाँले के भन्नुभएको छ भने अङ्गीकृत नागरिकतालाई ठिक ढङ्गले हल गर्न नसके राष्ट्रियता नै खतरामा पर्छ।
हो अहिले के छ भने एउटा के बुझ्यो भने नेपाली भाषा बोल्न जान्ने, नेपालमा आएर बस्ने बित्तिकै अङ्गीकृत नागरिकता पाइन्छ भनेको छ, दिइ पनि राखेको छ।
हो,
र अङ्गीकृत नागरिकताको दिँदाखेरि यति बढी भ्रष्टाचार भएको छ तपाईँ कल्पनै नगर्नुहोस्। त्यो अङ्गीकृत नागरिकता दिने भनेको सिधा सिधी पैसा दिएर दिने व्यवस्था हो,
त्यही त मेरो फेरि तर्क चाहिँ त्यहीँ जान्छ के, कस्तो भन्दाखेरि मेरो तर्क किन त्यहीँ जान्छ भने नि अहिले यहाँले भन्नु नि सिधासिधी पैसा लिएर नागरिकता बाँडे भनिराख्नु भएको छ नि, ती पैसा लिने नागरिकता बाँड्ने त्यो प्रावधान गर्ने फटाईलाई ठिक गर्ने कि यो सिस्टमै बन्द गर्ने भन्नेमा मेरो प्रश्न जहिले पनि छ।
त्यो फेरि गृहमा पुग्छ। होइन, पहिलो होइन, मेरो पहिलो के हो भने
अघि आमाको नामबाट भन्दा नि म यहीँ पुगेर टुङ्गिएँ, अहिले अङ्गीकृतमा पनि म ती पुगेर के त्यो मैले एउटा मान्ने एउटा उदाहरणको लागि मैले एउटा सिडिओ कार्यालय स्थापना गरेँ जसको काम नागरिकता दिने हो।
होइन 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 अङ्गीकृतमा त
त्यहाँ मैले सिडिओ पनि राखेँ, नागरिकता फाँट पनि राखेँ, अधिकृत पनि राखेँ, सबै राखेँ। तिमी यो संविधानमा लेखेको यो प्रावधान बमोजिम पुगेको छ डकुमेन्ट पनि नागरिकता देऊ, नभए नदेऊ भन्ने मैले सम्पूर्ण कानुन पनि जिम्मा लाएँ त्यसलाई। अब त्यहाँ बसेको मान्छे चाहिँ फटाइ गर्छ, पाउन्न, त्यहाँ बसेको मान्छे चाहिँ फटाइ गर्छ।
होइन त्यहाँ
अघि यहाँले भन्नु थोरै दाम लिएर त्यो कानुनभन्दा प्रावधानभन्दा बाहिरको मान्छेलाई नागरिकता दिन्छ भने त्यो प्रावधान गलत कि त्यो मान्छे गलत?
होइन, दुईवटा। एउटा के हो भने अङ्गीकृतको हकमा गृहमा नआइकन नागरिकता पाइँदैन, त्यो राजनीतिक नेतृत्वले नै निर्णय गर्छ गृहमा हो।
ओके, त्यही त, त्यो भनेपछि त्यो राजनीतिक नेतृत्वलाई कारवाही गरौँ न त।
अब तर समस्या के छ भने यो कारवाही गर्ने हो भनेदेखि त पहिलो त हामीहरूले भन्नुहोस् न तपाईँको पहिले संविधान र कानुनले भनेको फलो गरेको छैन त्यो हेरौँ।
ओके,
जस्तो भन्नुहोस् न ठुलो योगदान दिएको भनौँ, त्यो योगदानको के छ? जस्तो अमेरिका भन्नुहोस् न, अमेरिका भन्नुहोस् न, अमेरिका $5 लाख अथवा 5 करोड डलर कति छ लिएर जानुभयो, स्वर देखाइदिनु भयो भने इमिडिएट नागरिकता दिन्छ।
आधार त त्यो राज्यले कानुन बनाएर तोक्नु पर्यो नि आधार। दिन्छ दिन्छ।
हाम्रो देशमा त्यसले खरबौँ पैसा ल्याएको थियो कि? त्यो नेपालमा आएपछि 20वटा उद्योग खुले कि?
हो,
त्यो नेपालमा आएपछि ठुलो कलाको संसारमा ठुलो प्रवर्धन गर्यो कि त्यो मान्छेले?
गर्यो कि हो हो,
हो त्यो संविधानको टेक्स्टभित्र छैन भने त गलतसँग दिएको भने हो
त्यही भएर मैले भन्दैछु हो, त्यो टेक्स्टभित्र चाहिँ हुनु पर्यो त्यो मान्छे, अनि बल्ल पाउनु पर्यो।
हो
यदि छैन भनेदेखि त्यसलाई दिनु नै भएन। तर नहुँदा नहुँदै कसैले दिन्छ भने त्यो राजनीतिक नेतृत्व होस्, मन्त्री होस्, अधिकृत होस्, सिडी होस्, त्यसलाई कारवाही गर्नु पर्यो र थुन्नु पर्यो।
दिन हो कारबाही गर्नु हो। तर हाम्रा देशमा कसैलाई पनि कारबाही गर्ने एजेन्सी छैन।
हो, समस्या त यहाँ रहेछ नि त।
अख्तियार दुरुपयोग खरदार र सुब्बालाई सीमित छ।
मैले फेरि तपाईँले यो भनिरहँदाखेरि यो प्रावधान जम्मै एकदम राम्रो भन्न मैले तर्क पनि गर्दिनँ।
होइन होइन, यो प्रावधान अब
म के भन्छु भने संविधानमा कानुनमा कुनै प्रावधान राखिन्छ भने त्यसलाई हुबहु पालना गरेर राज्य संयन्त्रले काम गर्नु पर्यो।
त्योभन्दा पनि यसरी हुन्छ। अरू अरू संसारका देशमा चाहिँ कस्तो हुँदो रहेछ भने अङ्गीकृत नागरिकता पोलिसी बनाउँछ सरकारले।
त्यो त बुझेँ मैले।
यो देशमा अहिले 50 जनालाई दिने, यस्ता यस्ता मान्छे आयो भने, जसरी अघि मैले अमेरिकाको हो भने यति डलर लिएर आयो भने त्यसलाई दिने भन्ने पोलिसी छ।
अहिले हो हो
यस्तै पोलिसी हामी 1000लाई दिने, 500लाई दिने, 200लाई दिने, होइन नीति बनाऊ।
हो, त्यही त, बरु त्यो संशोधन गरौँ र यहाँ कडा गर्दै जाउँ होइन, भनेको प्रावधानहरू खुम्च्याउँदै जाउँ।
तर एउटा चाहिँ मेरो मेरो मेरो
तर मैले भनेको भोलि हामीले के भन्यौँ भने उदाहरणको लागि विदेशमा कुनै वैज्ञानिक पद्धति पत्ता लगाएर त्यो देशको हितमा काम गरेको मान्छे चाहिँ म नेपाल आएर बस्छु र मेरो वैज्ञानिक कपिराइट चाहिँ आउँछु भन्छ भने दिने, मैले भने एउटा उदाहरण भनेको दिने भनेर मात्रै एउटा मात्रै प्रावधान राख्यौँ रे संविधानमा, होइन, मात्रै एउटा राख्यो उदाहरणको लागि।
होइन त्यो त हो
अब त्यो कार्यान्वयन गर्नेले त त्यही पढ्नु पर्यो नि, आएको मान्छे त्यस्तो वैज्ञानिक हो कि होइन भनेर। अब मैले चाहिँ त्यो वैज्ञानिकले सिद्धान्त अथवा प्रतिपादन गरेको कुनै नयाँ सिद्धान्त होइन, एक बोरा पैसा ल्याउँछ भने दिन थाल्यो भने त को गल्ती भयो?
अथवा तस्कर आएको हो कि
अब हो कि अनि चाहिँ यो प्रावधान गल्ती भयो कि म काम गर्ने बसेको मन्त्री, राजनीतिक कर्मचारी गल्ती भयो?
होइन। यहाँ दुइटै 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 ठाउँमा कानुनमा पनि समस्या छ, कार्यान्वयन गर्नेमा पनि समस्या छ, दुइटै समस्या छन्।
ओके, त्यसमा फेरि म मान्छु। ओके,
अहिलेसम्मका त मैले भने नि अङ्गीकृत नागरिकताका त पञ्चायतकालका पनि छानबिन हुनुपर्छ।
हो, अब हामी ठिक ठाउँमा आइपुग्दैछौँ
ठुलो पैसा कमाएका छन् त्यतिखेर। तर पञ्चायतकालको कानुनमा चाहिँ प्रश्न गर्ने ठाउँ छैन फेरि, किनभने कट अफ इयर ठिक थिए अब 19मा कट अफ इयर ठिक थियो र अझ त्यतिखेर सायद जनसङ्ख्या नपुगेर होला नागरिकतामा जुन बाउ वा आमा भनेको थियो
भनेको नागरिकता ऐन 2020मा, ए ओके 19मा। हाम्रो तराई खाली थियो नि त त्यतिखेर।
खाली थियो। अहिले विश्वनाथजीले बाउ र आमा भन्नुभयो,
47 सालको संविधान निर्माता विश्वनाथ उपाध्याय।
विश्वनाथ उपाध्यायले कठोर नीति लिनुभयो।
ओके,
अब आएर चाहिँ यति ढोका खुलो केही बाँकी नै केही रहेन, ज्यादै बाँकी रहेन।
हो, यसमा त फेरि 100% सहमत, किनभने अब त्यही अघि भन्दैछ स्थायी बसोबासको एउटाले सिफारिस गर्दै दिने, अनि 3जना मान्छेले चाहिँ
3जना मान्छे आइहाल्छन्। र तपाईँको त्यो उदाहरण दिन्छ, मतलब बर्दियामा चुनाव प्रचार गर्दै गए अरे उम्मेदवार, बोर्डरको आधी किलोमिटर उता पुगिसके अरे। अनि यो त होइन नेपाल हो भने जम्मै भोटर यहीँ छन्, कहाँ जाने त प्रचार गर्न? जम्मै उताका जम्मै मान्छेले नागरिकता लिएर बसेका छन् बोर्डरको 1-1.5 किलोमिटरमा। र यसले तपाईँलाई केलाई समस्या पर्यो भने हामीहरूलाई त समस्या परेको छ, ठिकै छ।
छ
यो कुराले भारत पनि समस्याबाट बाहिर छैन। भारतका अपराधी, भारतका टेररिस्ट नेपालमा नागरिकता लिएर तपाईँको पासपोर्ट लिएर संसार घुमेका छन्। यो कुरालाई नियन्त्रण गर्दा हामी मात्रै सुरक्षित हुँदैनौँ, भारत पनि सुरक्षित हुन्छ। उदाहरण देख्नुभयो नि, भारतको ठुलो आतङ्ककारी तपाईँको सुनसरीमा आएर एउटी बिहे गरेर एउटा नागरिकता लिएर बसेको छ। त्यो टेररिस्ट त नेपालका नामबाट तपाईँको पासपोर्ट नेपाली भएर संसारमा उडेको छ नि।
हो, होइन, यी देखियो नि राज्य संयन्त्रमा राज्य मन्त्री हुन पुगे नि तिनवटा नागरिकता लिने मान्छे।
त्यो काम त कसको गर्छ? पुगे। त्यसले गर्दाखेरि नेपाल भन्नुहोस् न, नेपालमा नागरिकताको कठोर नीति लिएर ठिक मान्छे मात्रै आउने व्यवस्था गर्दा छिमेकी पनि सुरक्षित हुन्छ।
अब अलिकति बुदागत कुरा गरौँ है त, यो सशक्त छानबिन आयोग गठन गर्न आवश्यक छ आजको मितिमा, होइन?
छ
गृहमन्त्रीले छानबिन गर्छु भनेको कुरालाई हामी आज सपोर्ट गरौँला एकछिनको लागि।
हो, ठिक छ।
उहाँले भोलि नै गठन गर्नुहुन्छ, पर्सि नै गठन गर्नुहुन्छ, तर यति पावरसहित गठन गर्नुहुन्छ कि अघि यहाँले उठाएको जस्तो जसले पहिला सुरु सरकारले गर्ने काम गर्न सक्छ, कट अफ डेटमा संशोधन गर्न सक्छ, एउटा गरोस्, होइन? दोस्रो, उसलाई यति अधिकार दिउँ कि उसले गलत नागरिकता सबै एक झट्कामा खारेज गर्न सकोस्।
तर त्यो आयोगले संविधान त संशोधन गर्न सक्दैन,
सक्दैन, त्यो त फेरि यही सरकारले गर्नु पर्यो।
यही सरकारले गर्नु पर्यो।
हो
अहिलेको सरकार त दुई तिहाईको सरकार।
हो।
पहिले उहाँलाई यो गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई यो महसुस हुन्छ भने यो देशको रक्षाका लागि गलत नागरिकता प्रावधान पहिले खारेज गरौँ। खारेज गरेपछि एउटा नागरिक आयोग चाहिन्छ, फेरि सरकारका मान्छेबाट हुँदैन। सरकारका मान्छे त सरकारले जे भनो उही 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 सुनकाण्ड छ नि
यहाँ त्यही संसदमा सांसद कृष्णगोपाल श्रेष्ठ के भन्नुहुन्छ भने केही विदेशीले नेपाल खाने उद्देश्यले योजनाबद्ध ढङ्गले नागरिकता लिन खोजेका छन्, दिनुहुन्न भन्नुहुन्छ।
छन् तर ती विदेशीको एजेन्ट ठिक छ, त्यो एजेन्ट चाहिँ को भयो त?
कुरा चाहिँ सबैले साँच्चै गर्दैछन्, होइन?
एजेन्ट त यिनै मान्छे भयो नि, विदेशीका एजेन्ट को भए? यो विदेशीको प्रावधान नागरिकता ऐन 2063मा, 63 सालको अन्तरिम संविधानमा र 72 सालको संविधानमा राख्ने मान्छेको यिनीहरू नै हुन्। यी उता जाँदा उतै कुरा गर्छन्, यता आउँदा यतै कुरा गर्छन्। अहिले चुनाव आयो,
अर्को हाम्रो गलत तरिकाले 45 लाख नागरिकता गएको पनि सही हो। यो कुरा संसदमा नेमकिपाका सांसदले उठाउनु भएको कुरा
सही हो, उठाए, मैले पनि बारम्बार उठाएँ, तर छानबिन हुनु पर्यो नि।
हो। भनिसकेपछि हामी
र अहिले बेला के हो भने उहाँलाई हिजो 12 बुँदेबाट सरकारमा टेक्नु थियो, टेक्नुभयो। अब सरकारमा टेक्नलाई जनताको भोट चाहिन्छ। अब राष्ट्रियताको कुरा गर्न थाल्नुभयो।
चाहियो त्यो।
यो कुरा जति चाहिँ राज्य व्यवस्था समितिमा कुरो गरे, यिनीहरूले यो कुरो गरे भने नेपालमा यी महान मान्छे रहेछ भनौँला। तर मलाई चाहिँ एक थोपो पनि विश्वास छैन, किनभने यिनीहरू 12 मुद्दे दिल्ली सम्झौता गरेर हिजोका बन्दुकको ज्याला बापत नागरिकता बाँडेर नागरिकता दिएर सत्तामा आएका मान्छे हुन्। यिनीहरूले नेपाल र नेपालीको हित गर्लान् भन्ने मलाई चाहिँ कल्पना छैन।
अब ओके
उदाहरणका लागि सिक्किममा यस्तै राष्ट्रियता अथवा यस्तै चाहिँ तपाईँको प्रजातन्त्रका आन्दोलन भए, सिक्किमको झन्डा विलय भएपछि तिनै मान्छे मुख्यमन्त्रीको चुनाव लड्न थाले। यहाँ पनि यिनै मान्छे भोलि मुख्यमन्त्रीको चुनाव लड्न थाल्छन्। त्यो प्रतिस्पर्धा मुख्यमन्त्रीमा खड्ग ओली र प्रचण्डकै हुनसक्छ।
ओके, अब पख्नु है त। अब यति भनिसकेपछि यहाँले अहिले लगाइरहेका आरोपहरू यदि गलत साबित गर्ने हो भने, यदि यो खालको रियलाइजेसन गृहमन्त्रीमा हो भने र उहाँले भने जस्तै गलत तरिकाले नागरिकता बाँड्दाखेरि राष्ट्रको अखण्डता गुम्छ भन्ने चाहिँ उहाँलाई महसुस छ भने, लाखौँ विदेशीलाई नागरिकता वितरण गरिएको छ भन्ने कुरा उहाँलाई महसुस छ भने, अङ्गीकृत नागरिकतालाई ठिक ढङ्गले हल गर्न नसके राष्ट्रियता खतरामा पर्छ भन्ने उहाँलाई महसुस छ भने तत्काल काम गरेर देखाउनु पर्यो,
होइन, काम पनि कसरी गर्नु पर्यो भने एउटा पहिले नेपाल कुन नागरिकताको सिद्धान्तमा रहनुपर्ने देश हो, व्यापक छलफल गर्नु पर्यो।
संसदबाटै सुरु गर्नु पर्यो।
होइन, जनता लेभलबाट, त्यसपछिबाट त्यो नीति तय गरेपछि त्यो नीतिभित्र बाहिर जाने चाहिँ संविधान र कानुनका प्रावधान खारिज गर्नु पर्यो।
ओके ओके,
खारिज गर्न यो सरकार सक्छ।
सक्छ,
खारिज गरेपछि त्यो खारेजी गलतसँगबाट लिएका नागरिकताहरू जम्मै एउटा आयोग बनाएर मेसिभ रूपमा सिद्ध्याइदिनु पर्यो।
यति गर्छ भने चाहिँ
यति गर्छ भने। तर मलाई उहाँहरूले यो खालि भोटका लागि, राष्ट्रवादी बन्नका लागि, यो कुरो पब्लिक कन्जम्सनका लागि गर्नुभयो, यो काम गर्नुहोला जस्तो लाग्दैन। गर्नुभयो भने उहाँ महान मान्छे हुनुहुँदो रहेछ, यो देशको राष्ट्रवादी हुनुहुँदो रहेछ, त्यतिखेर हामी भनौँला।
अब अहिले अब एउटा अहिले भर्खरकै कुरा फेरि सुनाउँछु म, सेयर पनि गर्छु होइन। गलत तरिकाले नागरिकता बाँडेको 16 जनालाई बाँडेको भने विराटनगरमा एउटा जिल्ला अदालतमा मुद्दा चलिरहेछ। त्यो कहिलेको भन्दा यो पछिल्लो चुनाव पछिको घटना हो। विराटनगर महानगरपालिका अहिले नयाँ संविधान बमोजिम स्थानीय निकाय स्थानीय सरकार भएपछि चलेको मुद्दा हो। तपाईँले भनेको कुरामा कहाँ गएर बल पुग्छ भन्न खोजेको मैले, नयाँ तरिकाले चुनिएर आएको र यो सबै कुरा महसुस गरेको दल र व्यक्तिको लोकल बडीले त्यसरी गलत तरिकाले भारतीयलाई नागरिकता दिन खोज्दाखेरि प्रहरीले समातेर अहिले मुद्दा चलिरहेछ। रियलाइजेसनको हद चाहिँ त्यो खालको छ भनेर मैले एउटा उदाहरण दिन खोजेँ।
होइन, अर्को तपाईँलाई म अर्को भनौँ घटना। जतिखेर लोकेन्द्रबहादुर चन्द्र वामदेवको सरकार थियो त्यतिखेर मतदाता ऐन भन्ने एउटा आयो। त्यसमा के भनियो भने मतदाता हुनका लागि नागरिकता नभए पनि हुने, त्यो मतदाता नामावलीमा नाम भएपछि त्यो मान्छे स्थानीय निकायको चुनावमा लड्न पाउने, गैर नागरिकलाई स्थानीय निकायमा पुर्याएर नागरिकताको सिफारिस गराउने, त्यो काम पनि एउटा अध्यादेश आएको थियो। मैले मुद्दा गराएर त्यो अध्यादेश रोकाएँ, सायद एक दर्जनभन्दा बढी भए।
कतिवटा गर्नुभयो यस्ता मुद्दा नागरिकतैसँग जोडिएको
नागरिकता तपाईँको र यो निर्वाचनका कुरा र
र नागरिकताको हरेक मुद्दामा सफल पनि हुनुभएको छ।
हरेक मुद्दामा सफल भएको छ। जतिखेरसम्म 47 सालको संविधान थियो, 47 सालको संविधान रहँदा पनि यो तपाईँको चाहिँ 63 सालको नागरिकता ऐन आउँदा 47 सालको संविधान विपरीत भयो भनेर हालेको मुद्दा त्यो चाहिँ सोकज पनि भएन। अब ताहिर अली अन्सारीले गर्नुभयो।
ताहिर अली, ताहिर
हाम्रो त्यसमा भनाइ के थियो भने 47 सालको संविधानको प्रावधानको विपरीत त्यो संविधान कायम छ, कसरी यो ऐन आयो भन्दाखेरि उहाँले यति ठुला चाहिँ क्रान्तिका कुरा लेखिदिनु भयो।
ओके,
त्यो पनि नेपालको इतिहासमा उहाँले के भन्नुभयो भने यो त जनताको भावनामा मजीमा आएको ऐन हो, यो त आन्दोलनको उपलब्धि हो, सर्वोच्चले बोलेको त्यो फैसला मसित छ र सोकज पनि गर्नु भएन।
के भन्नुभयो? के भन्नुभयो? सर्वोच्चले बोलेको।
यो सर्वोच्च अदालतको इतिहासमा एउटा रेकर्डेड चिज छ। एउटा के देखिँदो रहेछ भने हेर्दाखेरि
त्यसपछि रिट परेका छन् कि छैनन् अहिले पछिल्ला कुराहरूमा यहाँले अथवा अरू?
त्यसपछि त संविधानै छैन, कहाँ रिट पर्ने? संविधान छैन भनेको जम्मै कुरो संविधानमा प्रावधान हालिदिइसकेको छ। कटअप इयर पनि हालिदिनु भयो, महिलाको आमाका नामबाट पनि हालिदिनु भयो, अङ्गीकृत पनि हालिदिनु भयो, दुईजनाले सिफारिस दिएपछि पनि हालिदिनु भयो भने चाहिँ केही बाँकी नै केही छैन। अदालतले हेर्ने त संविधानै हो।
यो चाहिँ च्यालेन्ज गर्न सकिँदैन थियो।
यो संविधान च्यालेन्ज हुँदैन कहीँ पनि। फेरि संविधान चाहिँ संविधानको विपरीत ऐन आयो भने च्यालेन्ज हुन्छ, तर संविधानै च्यालेन्ज उसले त कुनै एउटा टेस्ट त गर्नु पऱ्यो नि, किनभने संविधान ए धारा 1 मा यो संविधानसँग विपरीत हुने भन्छ।
हो।
संविधान टेस्ट हुँदैन, संविधान अन्तर्गत कानुन चाहिँ टेस्ट हुन्छ। त्यही कारणले नागरिकताका कुरा जब यो 63 सालको संविधान आएपछि अथवा 59-60को आन्दोलन पछाडि पुनर्स्थापित संसदले बनाएको संविधान पछाडि नागरिकताका मुद्दा सिद्धिए। किनभने जे जे समस्या थियो उहाँले बाँसै सिद्ध्याइदिएपछि मुरली बज्ने कुरै भएन, बाँसै सिद्धियो।
भनिसकेपछि अहिले हान्ने हो भने यो संविधानमै
संविधानमै हिर्काउनु भयो। समस्या नेपालको राष्ट्रियताको कुनै खतरा छ भने यही संविधानको नागरिकता प्रावधानबाट छ।
जुन यहाँले
यही संविधानले नेपाललाई फिजी बनाउँछ। र उदाहरण नेपालमा कस्ता आन्दोलन के का लागि हुन्छन् भन्ने कुरो जतिखेर 62-63 सालको आन्दोलन पछाडि गिरिजा प्रसाद कोइरालाको सरकारमा अमिक शेरचनले अस्ति सार्वजनिक रूपमा एउटा अभिव्यक्ति दिनुभयो, सिक्किम बनाउने प्रस्ताव 3 चोटि क्याबिनेटमा आयो। त्यो प्रस्ताव कसले लग्यो? उहाँले सार्वजनिक रूपमा भन्नुपर्छ। प्रस्ताव दुई किसिमले जान्छ, कि प्रधानमन्त्रीले उठाएर लान्छन् कि सम्बन्धित मन्त्रीले फाइल उठाएर लिएर जानुपर्छ।
हो।
त्यो नेपालमा सिक्किम बनाउने प्रस्ताव लाने मान्छेको त्यतिखेरका मन्त्री अमिक शेरचनजीले सार्वजनिक रूपमा भन्नुपर्छ। यो उहाँले सार्वजनिक रूपमा भन्नुहुन्न भने नेपाललाई सिक्किम बनाउने प्रस्ताव लाने मान्छे उहाँ नै हो। के उहाँले मान्छे देखाउनुहोस्, को हो मान्छे? होइन भने त्यो अधुरो कुरो उहाँले अभिव्यक्त गर्न पाउनुहुन्न। त्यो 12 बुँदे दिल्ली सम्झौताभित्र त्यो पनि एउटा कुरो थियो।
ओके, अब हामी लास्टमा छौँ। फेरि पनि म एउटा कुरा दोहोऱ्याएर सिद्ध्याउन चाहन्छु। हामी पोजिटिभ नै सोचौँ, यो सरकारले गर्छ, गृहमन्त्री यति संवेदनशील देखाएको छन्, यिनले गर्छन्, तर कामको सुरुवात गर्नु छ भने पहिला संविधान संशोधन गर्नुपर्छ।
सोचौँ हो आज हो। अब आज भन्छु तपाईँलाई, आज हाम्रा प्रधानमन्त्रीजीले के भन्नुभयो भने हाम्रो जनशक्ति हामी व्यवस्थापन गर्नु पर्यो। विकासमा कति कति कुन कुन जनशक्ति लाग्छ, हामीसित कुन जनशक्ति छ भनेर आज जनशक्तिको के एउटा समिति बनाउनु भयो अहिले।
हो।
उताबाट कति मान्छे आउँछन् तपाईँसित रेकर्ड छ, अनि जनसङ्ख्या व्यवस्थापन हुन्छ, जनशक्ति व्यवस्थापन हुन्छ। कति मान्छेलाई यहाँ शिक्षाको व्यवस्था गर्ने, कति मान्छेलाई स्वास्थ्यको व्यवस्था गर्ने, कति मान्छेलाई तपाईँको घरको व्यवस्था गर्ने हामीसित रेकर्ड छ। जम्मै त हामी पारीका भुटानी शरणार्थी, तिब्बतियन शरण जम्मैलाई गर्न सक्छौँ। त्यसका लागि पनि अझ अर्को एउटा तपाईँको अब यो नेपालको सिमाना रेगुलेट नेपालले होइन भारतले गर्छ। अब नेपाल र भारतको सिमाना रेगुलेट गरेन भने यसको असर पहिले भारतलाई पर्छ, किनभने यहाँबाट गलत तत्त्व एकछिनलाई भन्नुहोस् न। यहाँ सुनकाण्डका टनका टन, कति सय टन रहेछ नि सुन, त्यो टन सुन कहाँ गयो? भारतै गयो। भारतका अपराधी कहाँ आउँछन्? पहिले इन्डियाले त्यहाँ केही घटना हुने बित्तिकै नेपालको बोर्डर सिल गर भन्छ, नेपालै आउँछन्। यहाँ माग्ने भयो भनेदेखि त तपाईँको चोर्ने त उसै उनीहरूकै घरमा।
ठिक छ। अब नागरिकतामा यदि जुन संवेदनशीलता र जुन एउटा रियलाइजेसन आएको छ यसलाई ठिक गर्ने हो भने म फेरि अन्तिम नोट लिन खोजेको यहाँले, ठिक गर्ने हो भने संविधान संशोधन गर्नु पर्यो दुई तिहाईको सरकारले।
पहिले संविधान संशोधन गरो, नागरिकता संशोधन गर्नु पर्यो, पहिले नीति तय गर्नु पर्यो।
ओके,
त्यसपछि त्योभन्दा बाहिर पर्ने, त्यो तय गरेको नीतिभन्दा बाहिर पर्नेलाई एकैचोटि सिधाइदिनु पर्यो। त्यसपछि मात्रै नेपाल फिजी हुनबाट बच्छ। नभए यो देशमा एक दिन सकेसम्म त सिक्किमै होला, नभए महेन्द्र चौधरी यो देशको प्रधानमन्त्री हामीहरूले भोग्नुपर्छ।
त्यसो नहोस्। समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।